ल, हाम्रो ग्यालेक्सीबाट एग्रिकल्चरको तर्फबाट एक्जाम दिने, फर्स्ट डेमा एक्जाम दिने फिबी राई हुनुहुन्थ्यो। उहाँले चाहिँ 100% मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन। त्यसमा यो कस्तो देखाएको थियो होइन, पहिला चाहिँ एग्रिकल्चरको चाहिँ 90मा पनि गर्थ्यो होइन, अहिले 100मै गरेको रहेछ। सम्भवतः अब स्किल टेस्ट पनि 100मै हुने भयो है। नत्र चाहिँ पहिला कस्तो थियो भने 100 चाहिँ यो लेखाइमा होइन, अनि अर्को चाहिँ फेरि 110 चाहिँ स्किल टेस्टमा गर्थ्यो। अब अहिले चाहिँ 100 100 नै हुन्छ होला, सम्भवतः त्यही गर्छ होला। ठिकै छ। अब 100 100मा 100% मिलाउनु भनेको धेरै राम्रो कुरा भयो। तपाईँ अब त्यसमा स्योरै पास भइहाल्यो। स्किल टेस्टको लागि तयारी गर्नु पऱ्यो। स्किल टेस्ट गराउँछ, माथि भएको स्किल टेस्ट अलिअलि गर्दै गर्ने, अनि फेरि एग्रीको लागि छुट्टै छ कि स्किल टेस्टको कुराहरू होइन। अहिले आएर माथि गएर गर्दै चाहिँ गर्ने होइन। त्यहाँ तपाईँले चाहिँ मेन गरी त्यो सम्भवतः पिनको के चाहिँ गर्दै गर्दा हुन्छ होइन, अरू गर्नु पर्दैन। रिङ पिन चाहिँ अनि अरू चाहिँ फेरि छुट्टै आउँछ कि, एग्रीको लागि छुट्टै आउँछ। हामी गर्दैछौँ, तयारी गर्दैछौँ। क्वेसनहरू के कस्तो थियो साथीहरूलाई बताइदिनुहोस् ल।
अन्त सबैलाई नमस्ते। अनि म चाहिँ फिबी, अनि मेरो चाहिँ फर्स्ट डेमा इक्जाम थियो हो। अन्त सर्वप्रथम सरलाई म धेरै धेरै धन्यवाद दिन्छु, अन्त गडलाई पनि thanks God भन्छु। अनि मेरो इक्जाम चाहिँ के भन्छ, सबैभन्दा लास्ट डे, फर्स्टको लास्ट सिफ्टमा म पढेको थियो होइन। 4:10देखि स्टार्ट भएको थियो मेरो इक्जाम चाहिँ। अनि मेरो क्वेसनको सन्दर्भमा भन्नुपर्दाखेरि सेङसनुल खुबको सुनिदा भनेको फर्स्टमा चाहिँ पिक्चर थियो हो। अन्त सेकेन्डमा
माछालाई चाहिँ कुत्ता बोलेको।
कुत्ता बोलिरहेको थियो हो, त्यो वाला थियो, तपाईँहरूलाई याद भयो होला त्यो चाहिँ। अन्त सेकेन्डमा सुरेगिरो छुपको सुनिदा
सुत्ता रोड टिपिरहेको
एउटा हातमा चाहिँ चिम्टा थियो हो। अन्त दुई तिनवटा त्यो 400 तर टिपिरहेको थियो, अरू कुनै पनि मिल्ने थिएन हो। अन्त त्यसपछिदेखि चाहिँ मेरो फेरि कस्तो भयो भनेदेखि मिचुलचिन र फिन्का चाहिँ यति धेरै आयो कि हो, मलाई लाग्छ त्यो मिचुलचिन र फिन्कानेले नै मेरो त इन्डिङ भयो जस्तो लाग्यो हो। अनि के भन्छ,
बिग्रे जस्तो लागेको थियो।
लागेन त्यो उसले चाहिँ लागेन, मलाई डर चाहिँ यति लागेको थियो कि हो मेरो, अब म यो शब्दले एक्सप्लेन गर्न सक्दिनँ होइन, लास्टै डर चाहिँ लाग्यो हो। तर मनमा चाहिँ के लागेको थियो भनेदेखि होइन, डराए पनि म लास्टै म 100% ल्याएन भनेदेखि 95 97.5 चाहिँ कसरी नै ल्याउँछु, एनी ल्याउँछु भनेर त्यो चाहिँ एउटा मनमा चाहिँ थियो। तर डर चाहिँ यति लाग्यो नि, शब्दको बयानै छैन हो, त्यो चाहिँ पुरा डर लाग्यो हो। अनि त्यो फर्स्टमा अनि सेकेन्डको त्यो भइहाल्यो। थर्डदेखि चाहिँ मेरो फेरि फिनखान सुरु भयो होइन।
फिङखानेको क्वेसनहरू याद छ?
फिन खानेको क्वेसन फेरि के हो, त्यस्तो छोटो थियो होइन, तर याद चाहिँ भएन कि त्यो चाहिँ त्यो 3 नम्बर किन यस्तो त्यो फिन खानेको क्वेसन चाहिँ मैले अगाडि त्यति साह्रो नडारेको भएदेखि चाहिँ मैले त्यो उ गर्थेँ, मिलाउँथेँ होइन। तर त्यसलाई मैले चाहिँ अप्सनहरूमा चाहिँ त्यसै नै थियो, राहुल तेन्निका थियो एउटा हो, अन्त अर्को कुनवाला पो थियो भनेदेखि मेन्सा मेन्सा जस्तो लाग्यो। अन्त 3 नम्बरमा चाहिँ मिल्ने एन्सर त्यसको थियो होइन। तर मैले चाहिँ अनि जस्तै त्यो मैले त्यो उस फिनखानमा चाहिँ मैले 3 नम्बरमा कति निकै नै टाइम लाग्यो भन्दा पनि कति लाग्यो भने त्यस्तै 1 मिनट जति नै लाग्यो होला। अब त्यहाँ मैले अब त्यो अब त्यसरी नै टाइम सबैमा लाग्यो भने त मेरो त टाइम त नपुग्ने भयो। अनि मनमा त्यस्तो गर्नु हुँदैन, अब सरासर तिमीले चाहिँ यसलाई चाहिँ स्किप गर्नुपर्छ भने, तर स्किप चाहिँ गर्दिनँ, मैले 1 नम्बरको एन्सर त्यसै लगाइदिएँ हो। अन्त तर अनि मनमा चाहिँ होइन यो चाहिँ मिल्दैन होला जस्तो लागिरहेको थियो, त्यो चाहिँ मैले त्यहीँ राखेर अनि फेरि गर्दै गएँ। अनि ला मलाई चाहिँ अब के भन्छ मनमा चाहिँ लागिरहेको थियो मेसुलचिन त नआइदिएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो कि हो। तर मेसुलचिन भन्यो भन्दाखेरि मेसुलचिन त्यहाँदेखि यस्तो स्टार्ट भइदियो होइन। तर त्यो र उल पार्टिकलवाला चाहिँ थिएन, त्यो असा आसा गना अनि त्यसपछि त्यस्तो त्यस्तोवाला थियो होइन। अनि त्योवाला चाहिँ अनि
धेरै थियो बिचुल।
थियो त्यो, अब त्यो मेरो फिन खान सक्यो नि हो। अन्त फेरि मिसुलचिन आयो हो। अन्त फेरि ल अब चाहिँ मिसुलचिन यति त रहेछ भनेर सोचिरहेको त 4 नम्बर कहाँ फेरि 5 नम्बर पनि फेरि फिन खानै हाल्दो रहेछ मलाई त त्यसरी। अनि फेरि फिन खानै हाल्दो रहेछ, त्यो फिन खाने चाहिँ मैले मिलाइदिइहालेँ होइन। अनि फेरि अब चाहिँ सबै मिल्यो हो।
निप्टाइदिइहाल्यो।
अन्त फेरि अब चाहिँ यो पनि फिन खाने पनि यति नै होला, अब मेरो पनि अब म्यानुफ्याक्चरकोहरूको त कति धेरै अब पिक्चरै पिक्चर आयो भनेको सुनेको, मेरो पनि डल्लै पिक्चर होला भनेर सोचिरहेको होइन। भरे भन्दा होइन रहेछ कि फेरि पनि मिचुलचिन हालिदिएको। अनि फेरि त्यसमा चाहिँ मिल्नु चाहिँ असवाला थियो मिल्ने होइन। अनि दुइटा चाहिँ मलाई कन्फिडेन्ट नै भयो त्यो मेरो मिलेको छ भनेर, दुइटा चाहिँ अलिकति कस्तो होला थियो, तर मैले गम्भीर प्रकारले सोचेँ हो, त्यो पनि मिल्यो मेरो पुरा। अनि फेरि ल अब चाहिँ यति नै होला, पक्कै पनि मेरो मिचुलचिन छैन भने। अनि फेरि अब फेरि पनि उ गर्छु त भरे नि त फेरि पनि फिन खाने नै हालिदिएको रहेछ, एउटामा चाहिँ एउटा हो।
अनि फेरि त्यो अनि त्यो पिन खानै सकेँ, अब चाहिँ छैन होला, अब चाहिँ मेरो पिक्चर आयो होला भन्छु, फेरि पनि होइन, फेरि मेरो मिचुल चिन रहेछ। त्यसरी हालिदिएको रहेछ कि मेरो त पुरा मिचुल चिन्ह यति धेरै पिन थियो नि, यति धेरै। मलाई चाहिँ अब तपाईँहरूको लागि त अब इजी नै हुन्थ्यो होला, तर मेरो लागि चाहिँ मलाई डर पनि भयो एउटा होइन। त्यही कारणले पनि म त पुरा डर पनि लाग्यो। अनि त्यही कारणले गर्दाखेरि अब सकेको भए हुन्थ्यो जस्तो लाग्यो। तर बल्ल बल्ल अब एउटा चाहिँ मेन्सोवाला थियो एन्सरमा नै म चाहिँ फिल्म हेर्दै कोरियन भाषा अध्ययन गर्छु, माथि चाहिँ तेरो फेरि धेरै लामो लामो के के भनेको थियो हो, या त्यो चाहिँ अब होइन, तर एन्सर चाहिँ मेन्सोवालामा थियो हो।
एन्सर नै
अन्त त्यसपछि त्यो चाहिँ इन्डिङ भयो होइन। अन्त यो मान्छेले चाहिँ कुन के भनेको थियो, यो रेस्टुरेन्टको नाम के हो भनेर आएको थियो हो, त्यो चाहिँ कति नम्बरमा त्यो चाहिँ थाहा भएन। अनि किनभनेदेखि यतापट्टि मिसुल र मेरो पिनकार्डले नै दिमाग खाइदिइसकेको थियो हो। अनि कति नम्बरको के भन्नु त्यो पनि थाहै भएन कि। अनि त्यही कारणले गर्दाखेरि अनि हतार हतार त्यो मैले अरू केही पनि पढिनँ होइन, त्यो माथि के भनेको रहेछ भने त्यो चाहिँ हतार हतार गर्दै मैले गरिदिइहालेँ। अनि त्यसपछि फेरि सेकेन्डमा त्यसपछि बादको अर्को पनि आयो, के भनेर आयो भनेदेखि होइन यो रेस्टुरेन्टको नाम के हो भनेर आयो होइन। अन्त त्यसपछिदेखि यो मान्छेले कुन कम्पनीमा काम गर्छ भनेको थियो होइन। अनि त्यो मिलाइदिइहालेँ मैले हो। अनि त्यसपछि सरासर गएँ। अनि त्यसपछि अरू अरू पनि टन्नै आएको थियो, के के आयो भनेर कस्तो साह्रो भयो क्या मलाई त, मेरो लागि त कस्तो गाह्रो भयो क्या मलाई चाहिँ, लास्टै डर लाग्यो नि सर।
लिसनिङ सजिलो थियो
लिसनिङहरू पनि लिसनिङ चाहिँ मलाई कन्फिडेन्टै थियो होइन।
तपाईँलाई? त्यो मुवासी ध्यान कुरिन्जी आएन,
म चाहिँ उही चाहिँ आएको थियो 19 नम्बरमा के को आएको थियो भनेदेखि त्यो सबसे सलको बारेमा थियो होइन, 19 नम्बरमा।
सबसे चौलको बारेमा आएको थियो,
त्यो चाहिँ के भनेको थियो भनेदेखि हल्का अरू चाहिँ धेरै धेरै कुरा पनि भनेको थियो हो, तर मैले चाहिँ मेन पोइन्टलाई अब मैले चाहिँ समात्नु पऱ्यो नि त उसको लागि, उहीको लागि त। अन्त मैले चाहिँ के भन्छ हल्का वस्तुहरूलाई चाहिँ नाप्नको लागि भनेको थियो। अनि फर्स्टको नम्बरको उसमा चाहिँ अप्सनमा चाहिँ एन्टिफारेथी थियो होइन, अब त्यो नाम्ने कुरा भएन हो। अन्त त्यो सेकेन्डमा चाहिँ त्यो सबसे सल भनेको थियो हो। अन्त अनि 20 नम्बरमा चाहिँ के थियो भनेदेखि वान फुङ्गीको बारेमा थियो होइन। त्यो भित्रको त्यो भित्रको चाहिँ दुईवटा त्यसको के भन्छ त्यसको भित्र चाहिँ यस्तो धारहरू हुन्छ हो, त्यसले चाहिँ अब हावा ओहोर गर्ने काम गर्छ।
फुङ्गी
अनि बाहिरको त्यो हावाहरूलाई चाहिँ राम्रो हावाहरूलाई चाहिँ भित्र लिएर चाहिँ त्यो बाहिर भित्रको नराम्रो हावाहरूलाई चाहिँ बाहिर फाल्छ भन्ने टाइपको थियो। अनि त्यो मैले वान फुङ्गी लगाइहालेँ। अनि त्यसपछि यतापट्टि त्यो छौनी सङ्ख्याको बारेमा यहाँ सरले पनि गराउनु भएको त्यो औजारहरू यस्तो यस्तो राख्नुपर्छ भनेको थियो नि त हो, त्यो वाला तपाईँहरूले पनि यहाँ गर्नुभएको।
त्यो मुवासी ध्यान खुरिन्जी भयो त्यो
अनि त्यो वाला त्यति आयो। अनि अरू मलाई त्यो याद भएन होइन। अब लिसनिङतिर जाउँ, लिसनिङमा चाहिँ नारा भनेको थियो, एउटा सुज भनेको थियो हो। अन्त अरू कुन कुन थियो, अनि के भन्छ अनि अरूको के थियो भने त्यो ससानो चन्द्रमा ए ससानो तारा हो, अन्त ठुलो चन्द्रमा थियो कि, अनि हो त्यो वाला पनि आएको थियो। अनि चित्रमा त्यो उसमा थाल लाउनु पर्ने लिसनिङमा आयो हो।
चित्रमा थाल लाउनु पर्ने।
त्यसको चाहिँ 2 नम्बर एन्सर।
अप्सनमा फेल पनि थियो,
त्यस्तो त केही पनि थिएन होइन, त्यो चाहिँ छुट्टिन झुन्डाउने चाहिँ त्यस्तो लागेको थिएन। अनि त्यसपछि त्यो नासा मधुको आएको थियो, तर त्यो नासा मध पनि क्या अब यहाँ त बुकमा त अलिक छोटो टाइपकै छ नि त हो, तर त्यसमा चाहिँ पुरा लामो देखाइरहेको थियो। तर मलाई हेर्ने बित्तिकै थाहा भयो कि यो चाहिँ नासा मधै हो भनेर। अनि त्यो एन्सर मैले मिलाइदिइहालेँ। अनि अर्कोवाला चाहिँ के भन्छ अरू अरू पनि थियो, के को वाला थियो भनेदेखि अनि 36 कि 37 नम्बरमा एउटा प्राइस टेकवाला आएको थियो, त्यसमा चाहिँ 45,000 थियो होइन। अन्त अरू आयो ब्लाइन्ड लिसनिङ।
ब्लाइन्ड लिसनिङहरूमा।
अनि त्यो फर्स्टमा तपाईँले त्यो हामीलाई गराउनु भएको थियो नि, त्यो अप्सनवालै भएको त्यो वाला चाहिँ एउटा परेको थियो मलाई हो। अन्त त्यसपछि चाहिँ 5-6वटा नै पऱ्यो ब्लाइन्ड लिसनिङवाला। अब मेरो त अब कहाँ बिग्रिन्छ कि जस्तो लागेको थियो, तर मैले मोबाइलहरूमा गर्दा पनि छिटो छिटो गर्थेँ होइन, डाङ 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 गर्थेँ क्या म त त्यो चाहिँ। अनि एउटा सजिलो पनि लाग्यो। अनि एउटा चाहिँ कति नम्बरमा पुगेको थियो भनेदेखि 33 हो कि 34 नम्बर गएको थिएँ, यो ब्याङ्क चाहिँ कहाँनिर छ भन्ने के के त्यस्तै टाइपको थियो होइन। त्यो चाहिँ मैले कता मेरो माइन्ड कस्तो स्विङ भइदिएछ कि बिर्सेँ कि हजुर। अनि तर त्यो 4 नम्बर अप्सन पुगिन्जेलसम्म म त 2 नम्बर चाहिँ मैले अप्सन मिल्छ जस्तो लागिरहेको थियो होइन, मनमा चाहिँ लागिरहेको थियो। तर मैले कस्तो भन्दै जाँदाखेरि चाहिँ कहाँ उतै त्यो केमा डुबेँ केमा डुबेँ होइन त्यस्तो भएछ कि म त। अन्त त्यो तर ला के पो भनेको थियो भनेर एकचोटि राम्रोसँग सोचेँ, होइन यो चाहिँ यस्तो भनेको थियो भनेर 2 नम्बरको एन्सर हुन्छ भनेर मैले उ गरिदिइहालेँ, 2 नम्बरको एन्सर लगाइहालेँ हो। अन्त त्यसपछि 36, 37, 38, 39 त्यो लङ लङ लङवाला आएको थियो, तर बुझिनेवाला थियो। इफ तपाईँहरू मेरो ठाउँमा पढ्नु भएको भए तपाईँलाई पनि मिलाउनुहुन्थ्यो। ल राम्रोसँग गर्नुहोस् सबैलाई।
धन्यवाद बहिनीलाई।